नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। दर्शकवृन्द, आजको बिज टकमा हामी सरकारले प्रस्तुत गरेको बजेट, निजी क्षेत्रको अपेक्षा, स्वदेशी उद्योगको अवस्था र बजेटमा निर्यात जन्य उद्योगलाई गरिएको व्यवस्था कसरी कार्यान्वयन होला, नेपालको स्वदेशी उद्योगहरूको अवस्थाका लागि बजेटले के कस्ता कार्यक्रमलाई प्राथमिकता दिनु पर्ला अथवा कार्यान्वयन गर्नु पर्ला भन्ने विषयमा केन्द्रीय गलैचा उद्योग संघका अध्यक्ष छिरिङ शेर्पा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। बजेट त आएको छ होइन, यो बजेटमा तपाईँ स्वदेशी उद्योगीहरू विशेष गरेर गलैचा उद्योग सङ्घमा आबद्ध हुनुहुन्छ तपाईँ होइन, त्यसकारण निर्यात जन्य उद्योगलाई प्राथमिकता दिने भनिएको छ। अहिले गलैचा उद्योगको अवस्था चाहिँ कस्तो छ?
अहिले नेपालमा गलैचा उद्योगको अवस्था त्यति सन्तोषजनक अवस्थामा छैन। अब यस्तो अवस्थामा सरकारले बजेट ल्याएको छ। हामी धेरै उत्साहित थियौँ। यो सरकार विगतको सरकार जस्तो थिएन। यो सरकार बहुमत प्राप्त सरकार थियो, करिब करिब 2/3 हाराहारीको सरकार थियो। यो सरकार स्थायी सरकार थियो। कम्तीमा यो सरकारले 5 वर्षसम्मको लागि प्लान गरेर बजेट आउँछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। अहिले नेपालको व्यापार घाटा करिब करिब 1.9को हाराहारीमा छ। यस्तो बेलामा बजेट आउँदाखेरि निजी क्षेत्रले निर्यात उद्योगमा लागेका हामीहरूले सरकारसँग ठुलो अपेक्षा गरेका थियौँ, तर बजेट आयो, हाम्रो ती अपेक्षाहरू पुरा गर्ने ढङ्गले आएन। बजेट
स्थायी सरकार छ होइन, र नयाँ ढङ्गबाट आएको चाहिँ यति बेलाको सरकार पनि छ र आर्थिक समृद्धि र विकास भनेको थियो, निजी क्षेत्रले भने जस्तो बजेट आएन।
आएन, पटक्कै आएन। यो बजेट निरन्तरता जस्तै विगतका सरकारले ल्याए जस्तै देखिन आयो। जुन पहिलाका सरकारले नि 6-9 महिना 10 महिना टिक्छ भन्ने सोचाइका साथ बजेट आउँथ्यो, अहिले पनि त्यसमा खासै क्रमभङ्ग छैन। त्यसैले यसमा
मतलब के मानेमा बजेट त्यस्तो रह्यो त? तपाईँहरूले जुन खालको अपेक्षा गरे जस्तो भएन।
हामीले सरकारलाई भनेका थियौँ, नेपालको अर्थमन्त्रीलाई भन्दा पनि हामीले अर्थमन्त्रीलाई समय मागेका थियौँ, पाउन सकेन।
यहाँले अर्थमन्त्रीलाई पनि भेट्नु भएको थियो।
हामीले हाम्रो विभागीय मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई भेटेका थियौँ। हामीले भनेका थियौँ नेपालको व्यापार घाटालाई न्यूनीकरण गर्ने हो भने, नेपालमा औद्योगिकरण गर्ने हो भने, नेपालको यो ठुलो जनशक्ति जो विदेश पलायन भइरहेको छ तिनीहरूलाई रोक्ने हो भने, तपाईँहरूले अगाडि सारेको जुन कार्यक्रम छ मुलुकलाई समृद्धि बनाउने, सुखी नेपाली समृद्धि नेपाली भन्ने जुन अभियान छ त्यसलाई पुरा गर्ने हो भने निर्यातजन्य उद्योगलाई प्रमोसन गर्नुको विकल्प छैन। हामीले यो कुराहरू लिखित रूपमा पनि राज्यलाई राखेका थियौँ, तर यी कुराहरू बजेटमा खासै आएन। सामान्य त आयो, तर खास टार्गेटका साथ यसमा आउनु पर्थ्यो, त्यसो आएन।
गलैचा उद्योगले अथवा उद्यमीहरूले कस्तो खालको समस्याहरू, कस्तो खालको कार्यक्रमहरू आइदिए हुन्थ्यो बजेटमा, ताकि कुनै जमानामा विदेशी मुद्रा आर्जन गर्ने एउटा महत्त्वपूर्ण उद्योग होइन आज रुग्ण अवस्थामा छ र आज यहाँले जो भन्नुभयो जस्तो व्यापार घाटा एकदम बढेर गइरहेको छ। यस्तो अवस्थामा केन्द्रीय गलैचा उद्योग सङ्घको अध्यक्षको नाताले भन्नुपर्दा यतिखेर स्वदेशी गलैचा उद्योगको अवस्था के छ, बजेटमा के कुरा पर्न सकेन, के कुरा हुनुपर्थ्यो?
मैले अघि नै उठाएँ, अहिले गलैचा अवस्था त्यति सन्तोषजनक छैन, तथापि हामी निराश हुनुपर्ने अवस्थामा पनि छैन।
जस्तो बजेटमा यहाँले के कुराको चाहिँ माग गर्नुभएको थियो, आशा गर्नुभएको थियो?
हामीले बजेटमा मुख्य कुरा चाहिँ नगद अनुदानका कुरा गरेका थियौँ। हामीले हाम्रो टेन्टेटिभ हाम्रो प्रतिस्पर्धी राष्ट्रहरूले त्यहाँका निर्यात व्यापारीहरूलाई 15% सम्मको नगद अनुदान दिने व्यवस्था गरेका छन्। त्यहाँ गलैचा बुन्ने मजदुर साथीहरूलाई रासन कार्डको व्यवस्था गरेका छन्। यी कुराहरू हामीले पनि सरकारलाई माग गरेका थियौँ र त्यो पुरा होस् भन्ने थियो, तर त्यो आंशिक रूपमा त केही कुरा सम्बोधन भएको छ। पहिला हामीलाई 2% देखि 4% हाराहारीमा नगद अनुदान दिएको थियो, अहिले 5% पुऱ्याएको छ, तर हाम्रो अपेक्षा त्यतिले पुग्दैन। हामीले हाम्रा भन्दा धेरै शक्तिशाली राष्ट्रका निर्यातक व्यापारीहरूसँग प्रतिस्पर्धा गर्नु छ विश्व बजारमा। उनीहरूकोमा सबै चिज र मेटेरियल उनीहरूकै आफ्नो देशमा पाउँछन्, मजदुरहरू सस्तोमा पाउँछौँ। त्यसो भएको हुनाले उनीहरूसँग प्रतिस्पर्धा गर्नका निम्ति हामीलाई नि उहाँहरूले त्यहाँको सरकारले दिने अनुदान हामीलाई पनि उपलब्ध होस् भन्ने हाम्रो डिमान्ड थियो। त्यो कुरा यसमा आएन।
भनेपछि गलैचा उद्योगीहरूको समस्यालाई बजेटमा सुनवाई भएन, व्यवस्था भएन।
सामान्य रूपमा सुनाइ त्यतिले पुग्दैन, त्यतिले पुग्दैन।
जस्तो अब भनौँ न, नेपालको कुनै जमानामा विदेशी मुद्रा आर्जन गर्ने स्रोत उद्योग होइन, जुन एउटा महत्त्वपूर्ण उद्योग रूपमा रहेको थियो गलैचा उद्योग, आज किन खस्कियो होला? किन यो उद्योग यो अवस्थामा आइपुग्यो?
यसका विविध कारणहरू छन्। यसका मुख्य कारण चाहिँ सरकारले यसमा हेर्ने दृष्टिकोण क्लियर छैन। गलैचा उद्योग विगतमा निजी क्षेत्रको एकल प्रयासले यो अवस्थामा आयो। निजी क्षेत्रको एकल प्रयासले विश्व मार्केटमा यस फस्टाउन सफल भयो। तर पछिल्लो चरणमा हाम्रो प्रतिस्पर्धी देशहरूले त्यहाँका उद्यमी व्यापारीहरूलाई ठुलो सहुलियत दियो राज्यको तर्फबाट। त्यसो भएपछि उनीहरूसँग प्रतिस्पर्धा गर्न हामी सकेनौँ। त्यही कारणले हामीले सरकारसँग नगद अनुदानका कुरा गरिरहेका थियौँ, मजदुरहरूलाई रासन कार्डको व्यवस्थाका कुरा गरिरहेका थियौँ, तर सरकारले त्यतातिर ध्यानै दिएन।
गलैचा उद्योगको व्यथा चाहिँ के हो, समस्या के? जस्तो कुनै बेला गलैचा उद्योग विवादमा नै पर्यो होइन, श्रमजन्य समस्याको कारणले गर्दा गलैचा उद्योगसँग राजनीति पनि जोडियो नि, वास्तवमा के हो यो?
यो स्वभावैले कुनै उद्योग बुम अवस्थामा गयो भने हाम्रा प्रतिस्पर्धीहरूले विभिन्न ढङ्गले हामीमाथि आक्षेप लगाउँछौँ, विवादमा पार्ने प्रयत्न गर्छन्। विगतमा विवादमा पनि त्यही कारणले परेको हो। तर उनीहरूको चाहिँ देशको सरकारले नै त्यो उद्योगलाई प्रमोट गर्नका निम्ति, त्यहाँका गलैचा उद्योगलाई प्रमोट गर्नका निम्ति सरकारले विभिन्न किसिमका सहुलियतहरू दियो। अनि अन्तर्राष्ट्रिय मार्केटमा उनीहरूले त्यो सहुलियत मात्रै नाफा राखेर जति लागत छ त्यतिमा उनीहरूले निर्यात गर्न थाले। अनि उनीहरूसँग हामीलाई प्रतिस्पर्धा गर्न कठिन भएको हो। मुख्य कारण यही नै हो।
अहिले हाम्रो निर्यातमा समस्या के हो? जस्तो इन्डो कार्पेटको कुरा पनि छ होइन, हाम्रो मौलिकता भएको कार्पेट भारतमा उत्पादन हुन्छ, भारतीय उद्यमीहरूले बनाउँछन् भनेर तपाईँले बेला बखतमा यहाँहरू जस्तो उद्यमीहरूले भन्दै आउनुभएको छ। के हो यो कुरा भनेको?
स्वभावैले हाम्रो नेपाली कार्पेटको मौलिकता, नेपाली कार्पेटको पहिचान विश्व मार्केटमा अधिक छ। त्यसमा यसको कपी गर्ने, यसको नक्कल गर्ने अरू अरूले गर्छन्, यो स्वाभाविक हो। तर त्यतिले त्यसलाई हामीले रोक्नुपर्ने हो। हामीले हाम्रो तर्फबाट निजी क्षेत्रको प्रयास भइरहेका छन्, तर सरकारले मुख्य कुरा चाहिँ हामीलाई सहयोग गरेन भन्ने हो। र त्यसको निम्ति हामीले अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धै गर्नुपर्ने हुन्छ। क्वालिटीमा हामी नम्बर 1 छौँ, तर रेटमा हामीले प्रतिस्पर्धा गर्न सकेनौँ, किनभने हाम्रोभन्दा धेरै सस्तोमा चाइना र इन्डियाले बिक्री गर्छ युरोप र अमेरिकामा। उनीहरूले किन त्यसरी बिक्री गर्छ भन्दा उनीहरूको मजदुर जो गलैचा बुन्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई रासन कार्डको व्यवस्था छ। त्यसकारण एउटै दरको गलैचाको रेट बसिरहन्छ, बुनकरहरूले पाउने रेट। अनि उनीहरूलाई 15% नगद अनुदान दिएको छ। उनीहरूले त्यो 15% मार्जिन राखेर जति लागत छ त्यति नै उनीहरू कार्पेट एक्सपोर्ट गर्छन्। अनि हामी कसरी प्रतिस्पर्धा गर्न सक्छौँ? अनि हाम्रो सरकारको त्यतातिर ध्यान पुगेको छैन। यो कुरा हामीले हाम्रो सम्बन्धित निकायमा भनेका थियौँ, तर यो बजेटमा आउँछ भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यो चाहिँ यो बजेटमा देखिएन।
र हाम्रा उद्यमी व्यवसायीहरूले पनि गलैचा मजदुरहरूको हक अधिकारको लागि, प्रवर्धनको लागि, दक्षताको लागि, सिप विकासको लागि अहिले धेरै जनशक्तिहरू पलायन भएको अवस्था छ। तर मजदुरहरूको समस्या एकदम डरलाग्दो छ भनिन्छ, बेला बखतमा आउने गर्छ होइन, विदेशी प्रतिवेदनहरूले पनि उल्लेख गरेको छ। र यहाँ अहिले केन्द्रीय गलैचा उद्योग सङ्घ अध्यक्ष पनि हुनुहुन्छ, यहाँले आफ्नो कार्यकालमा पनि त्यो कामहरू अगाडि बढाउनु भयो होला। के छ अहिलेको?
विगतमा केही केही समस्याहरू थिए, तर पछि हाम्रो सहभागितासँगै हामीले के फिलिङ गऱ्यौँ भने हाम्रोद्वारा उत्पादित गलैचा हामीभन्दा धेरै क्रय शक्ति बढी भएको अमेरिका र युरोप जस्तो देशमा निर्यात गर्छौँ। त्यस्तो ठाउँको उपभोक्ताले स्वभावैले आफूले उत्पादित किन्ने सामान कस्तो ढङ्गले उत्पादन भएको छ, त्यहाँका कस्तो मान्छेले उत्पादन गरिरहेका छन्, त्यहाँका व्यवस्थापन कस्तो छ हेर्ने स्वाभाविक थियो। त्यसो भए त्यो कुरालाई हामीले विशेष ध्यान दिएर अहिले हामीले क्लिन प्रोडक्सनको निम्ति होइन व्यवस्थित गर्नका निम्ति हामी लागिरहेका छौँ। र हामी अब हाम्रो नेपाली गलैचालाई कुनै पनि ढङ्गले विश्वको कुनै पनि उसले चाहिँ औँला उठाउने ठाउँमा छैनौँ। अहिले हामीले हाम्रो प्रोडक्ट एकदम क्लिन बनाएका छौँ। अब मजदुरहरूको सवालमा पनि अब विगतका श्रम ऐनमा केही त्रुटि भएको हुनाले हामीले त्यसमा सरकारसँग लबिङ गरिरहेका थियौँ, तर अहिले जब नयाँ श्रम ऐन आइसकेका छौँ त्यसलाई अक्षरशः पालना गर्ने हामी छौँ।
जस्तो अर्धदक्ष कामदारहरू प्रयोग गऱ्यौँ होइन, बाल मजदुरको प्रयोग भयो भन्ने पनि गुनासो छ, आवाज छ नि त।
त्यो चाहिँ हाम्रो प्रतिस्पर्धीहरूले लगाउने आरोपहरू हुन्। हामी बाल मजदुर भन्ने प्रयोग गर्दैनौँ। अहिले नेपाली गलैचामा बाल मजदुर 0% हो, छँदै छैन। तथापि मान्छेहरूले प्रचार गर्नका निम्ति विगतका पुराना फोटाहरू कहिलेकाहीँ भएका कमजोरीहरूलाई त्यसलाई नै तिललाई पहाड बनाएर प्रचार गर्ने प्रयत्न गर्छन्, तर त्यो चाहिँ गलैँचाका खास उपभोक्ताहरूले त्यसलाई विश्वास गर्दैन। अहिले जो जो उपभोक्ताहरू छन्, जो हाम्रा बायरहरू छन्, उहाँहरूले हाम्रा सबै फ्याक्ट्रीमा आएर हाम्रो एरियामा आएर सबै भिजिट गर्नुहुन्छन्,
त्यो कुरा ग्यारेन्टी छ। अब
ग्यारेन्टी छ।
जस्तो अब यो जस्तो भनौँ न, नेपाली गलैँचाको विषयमा नेगेटिभ प्रचार भयो भने यहाँले भन्नुभयो, यसमा अन्तर्राष्ट्रिय मिडियाको पनि प्रयोग भयो भन्ने कुरा पनि गर्नुभयो होइन, भारतीय मिडिया होला, अरू अन्तर्राष्ट्रिय मिडियाहरू होलान्। तर नेपाल सरकारले यहाँहरूलाई उद्योगिक व्यवसायले भन्नु भएन त, जस्तो हाम्रो निर्यात प्रवर्धन बोर्ड छ अथवा उद्योग मन्त्रालय छ, यहाँ गएर यो कुरा उठेको उठेन? किन नेपाली कार्पेटको बारेमा, नेपाली गलैँचाको बारेमा नकारात्मक प्रचार भइरहेछ अन्तर्राष्ट्रिय बजारमा, यद्यपि हामी WTO गइसकेको अवस्था पनि छ।
हामीले यो कुरा बारम्बार सरकारको सम्बन्धित निकायलाई भन्ने गर्छौँ, त्यसमा हामी कुनै कन्जुसाइ गर्दैनौँ। तर त्यो सुनाइ भएको छैन। अब सुनाइ हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। मैले अघि नै उठाएँ, नेपाली गलैँचा यो अवस्थासम्म ल्याउनका निम्ति निजी क्षेत्रको एकल प्रयासबाट सम्भव छ। अब चाहिँ त्यो निजी क्षेत्रको एकल प्रयासले मात्रै सम्भव छैन, सरकारको नि हामीलाई सपोर्ट चाहिएको छ। तर तथापि यो बजेटमा त्यति सम्बोधन भएको छैन, हामी निराश भइसकेका छैनौँ। अब आइन्दा दिनहरूमा अथवा यो बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि
यहाँले उद्योग मन्त्रीलाई भन्दा भन्दै पनि किन यहाँहरूको विषयमा सुनवाई भएन कि गलैँचा उद्योगले यति धेरै समस्या भोगिरहेको छ?
अब त्यो चाहिँ ठ्याक्कै हामीले फेरि यो बजेट आइसकेपछि सम्बन्धित निकायसँग बसेर टक गर्न पाएका छैनौँ। हामी यो क्वेसन उहाँहरूलाई अवश्य राख्नेछौँ। हामीलाई विश्वास छ उहाँहरूले आफ्ना कमजोरीहरूलाई महसुस गरेर नेपाली गलैँचा उद्योगलाई प्रमोट गर्नको निम्ति अब अलि ठोस कदम चाल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तो हाम्रो हातले बुनेको गलैँचा, हाम्रो मौलिकताको भएको गलैँचा विश्व बजारमा प्रतिष्ठित छ होइन, यसले आफ्नो मार्केट लिइसकेको छ भनेर जुन कुराहरू बाहिर आइरहेको छ नि, तर पछिल्ला दिनहरूमा हामी किन विश्व बजारमा प्रतिस्पर्धी हुन सकेनौँ? कि राज्यले सहुलियत नदिएर मात्र हो त?
मुख्य कुरा त्यही नै हो, मुख्य कुरा चाहिँ त्यही हो। अरू अरू सहायक कुरा पनि होलान्, त्यसको बारेमा नि हामीले आफ्नै तर्फबाट निजी क्षेत्रले प्रयास त गरिरहेकै छौँ, तर हाम्रो प्रयासले मात्रै पुगेन, हाम्रो प्रयासले मात्रै पुगेन। अब हाम्रो एकल प्रयासले सम्भव छैन।
कि गलैँचा उद्योगमा प्रतिबद्ध उद्यमीहरू, कि हाम्रा उद्योगिक व्यवसायले यहाँ लगानी गर्यो वहाँ लगानी गर्यो, ठिक छ कार्पेट उद्योगमा लगानी गरौँ, देशको इन्डस्ट्री हो, राम्रो बनाउँ भन्ने खालको उद्यमीहरू या निजी क्षेत्रको व्यक्तिहरूमा पनि त्यो भावना नभएको हो कि?
होइन, निजी क्षेत्रका गलैँचा उद्यमी व्यवसायहरू त्यो भावनाले ओतप्रोत छन्। हामी निजी क्षेत्रका मान्छेहरू जो कार्पेट सेक्टरमा लागेका छौँ, यो नेपाली कार्पेटलाई विश्व मार्केटमा टिकाइराख्नका निम्ति हामी हर किसिमका प्रयत्न गरिरहेका छौँ। हाम्रो त्यो उच्च भावनाका साथ हामी आफ्नै एकल प्रयासले अन्तर्राष्ट्रिय मार्केटहरूमा रिसर्च गर्ने, अध्ययन गर्ने, प्रचार प्रसार गर्ने हामी लागिरहेका छौँ। निजी क्षेत्रको पूर्ण भावना छन्। हामीलाई थाहा छ हामी यो मुलुकमा बसेका छौँ, यो मुलुकको सरकारलाई सहयोग गर्नुपर्छ, यो मुलुकलाई औद्योगिकरणको दिशातिर लानुपर्छ, मुलुकको व्यापार घाटा न्यूनीकरण गर्नका निम्ति हामीले नै योगदान दिनुपर्छ भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। त्यसो हुनाले सरकारले सहयोग नगर्दै पनि हामी लागिरहेका छौँ, लागिरहन्छौँ।
जस्तो हामी उदार बजार अर्थतन्त्रमा अथवा खुला बजारमा छौँ होइन, र बजेटले केही कुरा अङ्गीकार पनि गरेको छ होइन, समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ, कि यी कुराहरू आर्थिक नीति भनौँ न, अहिले कम्युनिस्ट पार्टीको चाहिँ बहुमत प्राप्त सरकार पनि त छ नि, यहाँले अहिले सुरुमा नै भन्नु स्थायी सरकार पनि त छ नि होइन, र यस्तो अवस्थामा हाम्रो निजी क्षेत्र कसरी अगाडि बढ्छ अथवा निजी क्षेत्रको उद्यमी व्यवसायहरूको मनोबल कसरी अगाडि बढ्न सक्ला?
त्यो चाहिँ सरकारको भन्ने कुरा र गर्ने कुरामा तारतम्यता मिल्यो भने हामी निजी क्षेत्र त्यही अनुसार प्लान गर्न सजिलो हुन्छ। मुखले एउटा भन्ने, भाषण एउटा गर्ने अनि काम अर्कोतिर भयो भने समस्या आउँछ।
जस्तो
जस्तो उदाहरणको निम्ति सरकारले अब औद्योगिकरणको दिशातिर लाने, मुलुकलाई समाजवादतिर लाने, मुलुकमा राष्ट्रिय उद्योगलाई प्राथमिकता दिने, व्यापार घाटा न्यूनीकरण गर्ने, राष्ट्रिय उद्योगलाई प्राथमिकता दिने, मुलुकमै रोजगारको प्रचुर मात्रामा सम्भावना योग्य उद्योगलाई प्रमोट गर्ने भन्ने त्यो अनुसारको बजेट नआइसकेपछि शङ्काहरू उब्जिएका छन्।
गलैँचा उद्योगलाई प्रवर्धन गर्न अब के गर्नु पर्ला? यहाँले जस विगतमा यसको व्यथाहरू अवस्थाहरू के थियो, अहिले कस्तो छ, के भन्नुहुन्छ?
अब म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। सरकारले गलैँचा उद्योगलाई साँच्चै प्रमोट गर्ने हो भने, नेपालको व्यापार घाटालाई कम गर्ने हो भने, लाखौँ जो वैदेशिक काममा गएका मजदुरहरू छन् तिनीहरूलाई यहीँ रोजगार दिने हो भने यो गलैँचा क्षेत्र उपयुक्त क्षेत्र हो। त्यसको निम्ति सरकारले बरु अध्ययन गरोस्, अनुसन्धान गरोस्, यसका निम्ति के के गर्नुपर्छ। हाम्रो कुरामा उहाँलाई विश्वास भएन भने सरकारले नै रिसर्च गरोस्, गलैँचा उद्योगको समस्या के के हुन्, त्यसलाई के के गर्दा यो चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सरकारले रिसर्च गरेर त्यो रिसर्चका आधारमा कार्यान्वयन होस् भन्ने हामी भन्न चाहन्छौँ।
त्यसको लागि यहाँहरूले सहयोग गर्नुहुन्छ त?
हामी फुल्ली सहयोग गर्छौँ। त्यसको निम्ति केन्द्रीय गलैँचा उद्योग संघ र समग्र गलैँचा उद्यमी व्यवसायी सरकारसँग हातेमालो गर्न तयार छन्। मैले अघि नै भने नेपाली समाजलाई रूपान्तरण गर्नका निम्ति, नेपालको यो डरलाग्दो व्यापार घाटा न्यूनीकरण गर्नका निम्ति हाम्रा लाखौँ जो जनशक्ति छन् खाडी मुलुकमा तर्पिएर रहेका छन् तिनीहरूलाई यही नै उचित रोजगार दिनका निम्ति गलैँचा व्यवसायहरू तयारी छन्।
अब अहिले हाम्रो गलैँचा उद्योगको वर्तमान अवस्था चाहिँ के छ? जुन कुरा राज्यको ध्यान आकर्षण गर्नको लागि तपाईँहरूले केही कुरा राख्दै आउनु भएको छ।
नेपालको गलैँचा उद्योगको अवस्था अहिले पनि तेस्रो मुलुकमा निर्यात गर्ने वस्तुहरूमा गलैँचा पहिलो नम्बरमा छ। अब निराश हुनुपर्ने अवस्था छैन, तर हामीले हाम्रा प्रतिस्पर्धी कन्ट्रीहरूसँग प्रतिस्पर्धा गर्नका निम्ति हामीलाई केही सहुलियतको आवश्यक छ। त्यसो हुन सक्यो भने हामीले उठाएका इस्युहरूलाई सरकारले सम्बोधन गरिदिने मात्रै हो भने मलाई विश्वास छ नेपाली गलैँचा उद्योग यो 2 वर्षमा डबल एक्सपोर्ट गर्न सम्भव छ। यो अहिलेको अवस्थाबाट
हाम्रो गलैँचाको निर्यात त निकै घटेको छ नि पहिलेको भन्दा।
पहिलेको भन्दा घटिया छ, तथापि निराश हुनुपर्ने अवस्था छैन।
वार्षिक कतिको हामी निर्यात गर्छौँ?
अब अघिल्लो आर्थिक वर्ष हामीले 5 लाख स्क्वायर मिटरको हाराहारीमा एक्सपोर्ट गरेका थियौँ। अहिले पनि अब त्यसकै हाराहारीमा छ।
त्योभन्दा अमाउन्ट कति जति होला?
त्यो अमाउन्ट भन्यो 9-10 अरबको हाराहारीमा
10 अर्बको कार्पेट निर्यात भइरहेको छ होइन?
भइरहेको छ। त्यसलाई हामीले मित्र राष्ट्र भारत र चीनलाईमा पठाएकालाई इन्क्लुड गरेका छैनौँ, तेस्रो मुलुकमा निर्यात गरेको मात्रै त्यति हो।
हाम्रो गलैँचा कुन कुन ठाउँमा जान्छ?
मुख्य चाहिँ हाम्रो अहिले उत्पादित गलैँचाको 50% हिस्सा अमेरिकन मार्केट हो हजुर, त्यसपछि युरोपियन मार्केट,
अमेरिकामा जान्छ बढी मात्रामा। युरोपमा कुन देशमा बढी जान्छ?
मुख्य चाहिँ जर्मन नै हो, मुख्य जर्मन हो। अहिले पछिल्लो चरणमा हामी चाइनामा पनि हाम्रो विशेष ध्यान गइरहेका छौँ। चाइनामा अहिले पनि मेरा धेरै साथीहरू चाइनाको विभिन्न सहरमा त्यहाँका मेलाहरूमा सहभागी भइरहनु भएको छ। चाइना विशाल मार्केट छ, छिमेकी राष्ट्र पनि हो, त्यही किसिम केही मा फोकस गर्नुपर्छ भनेर हामी त्यहाँ लागिरहेका छौँ।
भनेपछि अब तपाईँको कार्यकालमा यो गलैँचा उद्योगमा छरिरहेका उद्यमीहरू, सङ्घ संस्थाहरू पनि छन्, यसलाई प्रवर्धन पनि गर्नुपर्ने छ। के के काम भइरहेको छ त अहिले?
हामीले नेपाली गलैँचा उद्योगलाई विश्व मार्केटमा अझ व्यवस्थित ढङ्गले प्रचार प्रसार गर्नका निम्ति मेरै कार्यकालमा हामीले स्विस नागरिक रेटो आसुन भन्नेलाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्ति गऱ्यौँ। उहाँले अहिले नेपाली कार्पेटको मौलिकता अनुसार विश्व बजारमा आफ्नै ढङ्गले प्रचार गरिरहनु भएको छ। हामीले नेपाली गलैँचालाई नेपालको टुरिज्मसँग नै जोड्नुपर्छ भनेर नेपाली कार्पेट जो को नमुना, जो राष्ट्रिय जनता अंकित नेपाली गलैँचाको नमुनालाई विश्वको सर्वोच्च शिखर सगरमाथामा फरफराउने काम गऱ्यौँ। त्यस माध्यमद्वारा नेपालको टुरिज्म र कार्पेटलाई जोड्न चाहिरहेका छौँ। जति पनि नेपाली टुरिस्टहरू नेपाल घुम्न आउनुहुन्छ, नेपाल भिजिट गर्न आउनुहुन्छ, उनीहरूले कोसेलीको रूपमा एक पिस गलैँचा लगेर जाओस् भन्ने हाम्रो यो अभियान छ। त्यस्तै गरी अहिले हाम्रो पछिल्लो कार्य योजना चाहिँ कार्पेट क्षेत्रलाई एकीकृत गर्ने, कार्पेटमा धेरै सङ्घ संस्थाहरू थियो, ती संस्थाहरूलाई एउटै बनाएर सम्पूर्ण गलैँचा व्यवसायको एउटै सङ्गठन बनाएर अगाडि जाने हामी अभियानमा छौँ। हामी छिट्टै यो घोषणा गर्छौँ।
त्यो भनेको के हो?
जस्तै अहिले नेपालमा दुईटा सशक्त ढङ्गले सङ्गठनहरू छन्, केन्द्रीय गलैँचा उद्योग सङ्घ नेपाल र नेपाल गलैँचा निकासीकर्ता सङ्घ। ती दुईटै संस्थालाई एउटै संस्था बनाएर कार्पेटको बृहत हितमा लाग्ने हाम्रो अभियान छ।
यसो गर्दाखेरि निर्यात जन्य उद्योगको रूपमा बलियो हुन्छ।
एकदम स्योर हुन्छ, हाम्रो त्यो एकता नै बल हो भन्ने कुरा हामीले बुझेका छौँ।
त अब हाम्रो गलैँचा उद्योगको भविष्य कस्तो छ त? अब यहाँले पनि भन्नुभयो व्यापार घाटा बढिरहेको छ होइन, हाम्रा जनशक्तिहरू विदेश पलायन भइरहेका छन् र हामी सुन्दछौँ कि गलैँचा उद्योगमा काम गर्ने जनशक्ति नै छैन।
स्वभावैले अहिले सरकारको पोलिसी अलि रङ भएको कारणले यस्तो भइरहेको हो। सरकारले हाम्रा जनशक्तिलाई विदेश पठाउनेतिर बढी ध्यान केन्द्रित छ। त्यसो भएको हुनाले दक्ष मजदुरहरू पलायन भइरहेको अवस्था छ। फ्री भिसाको जुन अवधारणा सरकारले, विगत सरकारले ल्यायो, त्यसले धेरै मजदुरहरू विदेश पलायनको एउटा लहर चल्यो, तर पछिल्लो चरणमा अब त्यहाँ मजदुरहरू जो त्यो ठाउँमा गएर त्यहाँको समस्या देखिसकेपछि ती मजदुरहरूले हामीलाई फोन गर्ने गर्नुहुन्छ, हामी फेरि नेपालमा आएर कार्पेट इन्डस्ट्रीमै काम गर्न चाहन्छौँ भन्ने किसिमको उहाँहरूको भनाइ आइरहँदा हामी खुसी लागिरहेको छ। तर त्यसको निम्ति सरकारले उचित वातावरण बनाउन आवश्यक छ।
जस्तो गलैँचा मजदुरहरूको लागि उद्यमीहरूले गर्नुपर्ने सामाजिक उत्तरदायित्व हुन्छ नि, जस्तो गलैँचा मजदुरका बालबच्चाहरूको लागि स्कुल होइन, स्वास्थ्य उपचार अथवा उनीहरूको एउटा चाहिँ बौद्धिक विकास होइन, सिप विकासको लागि हामीले केही गर्न नसकेको हो।
होइन, त्यसो होइन, हामीले त्यसो गरिरहेका छौँ। हामीले अहिले पनि विभिन्न ठाउँमा डिके सेन्टर भनेर गलैँचा मजदुरको बालबच्चाहरूलाई खेल्ने ठाउँ बनाएर त्यहाँ शिक्षित गरिरहेका छौँ। र हामीलाई थाहा छ अबको जमाना भनेको एजुकेसनको जमाना हो। अब शिक्षित जमानाले मात्रै अहिलेको यो 21औं शताब्दीमा प्रतिस्पर्धा गर्न सक्छ भन्ने हामीलाई थाहा छ। त्यसो हुनाले हामीले त्यो गलैँचा मजदुरको बालबच्चाहरूको जीवनस्तर माथि उठाउनका निम्ति हामी हरेक ढङ्गले लागिरहेका छौँ,
भनेपछि उद्यमीहरूले पनि एउटा सामाजिक उत्तरदायित्वलाई वहन गरिरहनु भएको छ।
एकदम स्योर त्यो गरिरहेका छौँ। यदि त्यसो नहुने हो भने अन्तर्राष्ट्रिय मार्केटमा नेपाली गलैँचा टिक्नै सक्दैन। हाम्रो प्रतिस्पर्धीहरूले त्यही प्रहार गरिहाल्छ। हाम्रो बायरहरू आउनुहुन्छ, हाम्रो इन्डस्ट्री हेर्नुहुन्छ, हाम्रो भिजिट गर्नुहुन्छ, गलैँचाका मजदुरहरू कस्तो अवस्थामा बसेका छ प्रत्यक्ष हेर्नुहुन्छ। त्यसैले हामीले उनीहरूले तोकेको क्राइटेरियाभित्र बसेर हामीले प्रोडक्ट गरेन भने गलैँचा उद्योग टिक्न सक्दैन।
विदेशीहरूले सामाजिक सुरक्षाको बारेमा प्रश्न उठाइरहेका छन्।
छैन, अहिले छैन। हामीले दिएको त्यो मजदुरहरूलाई दिएको सेवा सुविधाबाट विदेशीहरू सन्तुष्ट छन्।
जस्तो अब गलैँचा उद्योगको विकासको लागि ब्याङ्क वित्तीय संस्थाहरू र ब्याङ्कको ब्याज दर निकै महँगो भयो भनेर उद्योगीहरूले पनि भन्दै आएका छन्। के छ ब्याङ्किङ सेवा चाहिँ कस्तो छ यहाँहरूलाई?
अब जुन अरू उद्योगलाई छ हामीलाई पनि त्यस्तै हो। खासै गलैँचा उद्योगको लागि विशेष फेसिलिटी छैन। चर्को ब्याज छ, 12 देखि 15% सम्मको त्यो चर्को ब्याज तिरेर हामी काम गरिरहेका छौँ। अब सरकारको पनि यो सम्बन्धी सरकारको एउटा स्पष्ट पोलिसी आउन आवश्यक छ।
जस्तो अब गलैँचा उद्योगलाई कर्पोरेट मैत्री भनौँ न, त्यसको त्यहाँ रहने होइन, त्यहाँको इन्सुरेन्सका कुराहरू होला, बिमा होइन, स्वास्थ्य सुरक्षाका विषयमा केन्द्रीय गलैँचा उद्योग सङ्घले पनि सबै मेम्बर्सहरूलाई भनिरहेको छ होला, के छ?
अब हामीले केन्द्रीय गलैँचा उद्योग सङ्घले एउटा अभियानै चलाएको छ। अहिलेको जुन श्रम नीति आयो, श्रम ऐन आयो, त्यो श्रम ऐनलाई गलैँचा क्षेत्रमा अक्षरशः रूपमा लागू गर्नुपर्छ भनेर हामीले अभियान नै चलाएका छौँ। हाम्रो गलैँचा उद्यमी व्यवसायहरूलाई राखेर विभिन्न टाइममा श्रम ऐनको बारेमा प्रशिक्षित गर्ने काम गरिरहेका छौँ र त्यो श्रम ऐनमा जे जे व्यवस्था भएका छन् त्यो व्यवस्थालाई अक्षरशः गलैँचा क्षेत्रमा कार्यान्वयन लगिसकेपछि गलैँचा उद्योग व्यवस्थित भइहाल्छ।
यो नेपालीपन, नेपाली संस्कृति, मौलिकता बोकेको यो उद्योगलाई संरक्षण गर्न के गर्नु पर्ला, के गर्दै हुनुहुन्छ अन्तिममा?
नेपाली गलैँचालाई चिनाइराख्नका निम्ति हामी लागिरहेका छौँ। त्यसको निम्ति सरकारले अलिकति होस्टेमा हैसियत गरिदिए मात्रै पुग्छ।
भनेपछि राज्यले केही पनि गरेन यसको मतलब उद्योग मन्त्रालय, उद्योग विभाग छन् होइन, अब जस्तो ब्याङ्क वित्तीय संस्थाबाट पनि सहयोग छैन भने यसको मौलिकता, देशको एउटा उद्योग जसरी अन्य छिमेकी मुलुकहरूले आफ्नो स्वदेशी उद्योगलाई प्रवर्धन गर्नको लागि धेरै खालको सहुलियत दिन्छन्, व्यवस्थाहरू गर्छन्, त्यो छैन।
अहिलेसम्म छैन। त्यति मात्रै होइन, हाम्रो त निजी क्षेत्रकै कतिपय ठुलो संस्थाहरूले पनि हामीलाई सहयोग गरेका पाउँदैनौँ। हामी उद्योग वाणिज्य महासङ्घ र चेम्बरले
जस्तो उद्योग वाणिज्य महासङ्घ, च्याम्बर होइन, उद्योग परिसङ्घ, सिएनआई जस्ता संस्थाहरू,
त्यस्ता संस्थाले नै हामीलाई कोअपरेट गरेका हामी पाउँदैनौँ। त्यसो भएको हुनाले अब हामी निर्यात क्षेत्रमा लागेका सङ्घ संस्थाहरू छुट्टै महासङ्घ बनाउनुपर्छ भन्ने हामी अभियानमा पनि लागिरहेका छौँ।
ठुला उद्यमीहरू, ठुला लगानीकर्ताले नि माया गरेनन्।
उहाँहरूले गरेन, उहाँहरूलाई अब त्यतातिर त्यति ध्यान गएको हामी पाउँदैनौँ।
स्वदेशी उद्योगलाई व्यवस्था गर्ने प्रवृत्ति छ।
व्यापक छ, व्यापक छ। त्यसलाई आमूल परिवर्तन गर्न आवश्यक छ। तपाईँहरू जस्तो यो लोकप्रिय मिडियाले यतातिर फोकस गर्नु छ।
हाम्रो निजी क्षेत्र खालि ट्रेडिङमा रमायो बढी उद्योगमा भन्दा।
एकदम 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 यो उद्योग गर्न गाह्रो छ, हजुरको उद्योग गर्न गाह्रो छ। त्यसो भएको हुनाले गाह्रो काम गर्न हाम्रो नेपाली अलिक ऊ माने हो कि भन्ने हामीलाई शङ्का छ।
हस् त दर्शकवृन्द, स्वदेशी उद्योगको अवस्था दयनीय छ, तर देशमा व्यापार ट्रेडिङ गर्ने मौलिकता बढेर गएको छ, त्यो प्रवृत्ति बढेको छ र निजी क्षेत्रका ठुला संस्थाहरूले पनि स्वदेशी उद्योग धन्दाको प्रवर्धनमा चासो देखाएको छैन भन्नुभयो। तपाईँले स्टुडियोसम्म आएर स्वदेशी उद्योग गलैँचा उद्योगको आफ्नो मर्म र बजेटमा भएको व्यवस्थाको बारेमा बताउनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद तपाईँहरूको सबै टिमलाई पनि यो महत्त्वपूर्ण टेलिभिजनमा मलाई आफ्ना केही विचार राख्ने शुभ अवसर दिनुभयो, त्यसको निम्ति धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग आज केन्द्रीय गलैँचा उद्योग सङ्घका अध्यक्ष छिरिङ शेर्पा हुनुहुन्थ्यो। बजेटमा सरकारले स्वदेशी उद्योगको लागि के कस्तो व्यवस्था गरेको छ र निजी क्षेत्रको अपेक्षा अनुसार बजेटमा स्वदेशी उद्योगको लागि व्यवस्था गरिएन, अब गर्नुपर्छ भन्ने कुरा राख्नुभयो र आजको नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। आजका अतिथि छिरिङ शेर्पाप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।